जनार्दन शर्माको पहलमा स्थापना गरिएको प्रगतिशील लोकतान्त्रिक पार्टीले आज बृहत एकता घोषणा सभा आयोजना गर्दैछ। काठमाडौँको राष्ट्रिय सभागृहमा दिउँसो 12:30 बजे एकता घोषणा कार्यक्रम लागू हुने लागेको हो। कार्यक्रममा बाबुराम भट्टराईले स्थापना गरेको र हाल दुर्गा सोपले नेतृत्व गरेको जसपा नयाँ शक्ति, जनार्दन शर्माको पहलमा स्थापना गरेको र हाल सुदन किराँतीले नेतृत्व गरेको प्रगतिशील लोकतान्त्रिक पार्टी, रासोपा परित्याग गरेका विघटित प्रतिनिधि सभा सदस्य सन्तोष परियार नेतृत्वको टोलीसँग एकता घोषणा हुन लागेको हो। यसअघि उनीहरूबीच एकताको सहमति पत्रमा हस्ताक्षर समेत भइसकेको छ। त्यही सहमति अनुसार आज सार्वजनिक सभा गरेर एकता घोषणा गर्न लागि हो। आजको एकता घोषणा अघि शनिबार काठमाडौँको त्रिपुरेश्वर भेला आयोजना गरिएको थियो। सो भेलाले एकतालाई अनुमोदन गरेको थियो। तत्कालीन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एकीकृत समाजवादी लगायतका दलहरूसँग एकता गरेर नेपाली कम्युनिस्ट पार्टी गठन गरेपछि शर्मा त्यसबाट अलग भएर प्रगतिशील लोकतान्त्रिक पार्टी गठनको पहल गरेका थिए। हालसम्म शर्माले सदस्य मात्र रहने भन्दै तत्कालीन माओवादी नेता सुदन किराँतीलाई नेतृत्व गर्न दिएका छन्। दुर्गा प्रसाई नेतृत्वको राष्ट्र राष्ट्रियता धर्म संस्कृति बचाउ अभियानले आइतबार गर्ने भनेको आन्दोलनको कार्यक्रम फिर्ता लिएको छ। बालुवाटारमा सरकारसँग भएको वार्तापछि सो समूहले वार्ता फिर्ता लिने भएको हो। वार्ताका लागि उक्त समूहका सदस्यहरू शनिबार साँझ बालुवाटार पुगेका थिए। वार्तामा सरकारको तर्फबाट गृहमन्त्री ओमप्रकाश अर्याल, प्रधानमन्त्रीका मुख्य सल्लाहकार अजय भद्र खनाल र सल्लाहकार गोविन्द नारायण तिमिल्सिना लगायत थिए। सो क्रममा आइतबारको आन्दोलन फिर्ता लिने र अर्को चरणको वार्ता अभियानको नेतृत्वसहित यथाशीघ्र गर्ने समझदारी भएको प्रधानमन्त्रीको कार्यालयले जनाएको छ। वार्तामा महाअभियानले उठाएका 27 बुँदे मागहरूका सन्दर्भमा विस्तृत छलफल भएको पनि जनाइएको छ। छलफलका क्रममा वर्तमान शान्ति सुरक्षाको अवस्था समेतलाई ध्यानमा राखी नागरिक बचाउ अभियानले उठाएका मुद्दाहरूको समाधानका लागि सरकारले निरन्तर छलफल र वार्ता र सहजीकरण गर्दै जाने सहमति भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। अभियानले 2082 मङ्सिर 7 गतेबाट हुने गरी घोषणा गरेको नेपाल बन्द, अनिश्चितकालीन आम हडताल लगायतका कार्यक्रम घोषणा गरेको थियो। वार्तामा अभियानका तर्फबाट सचिव प्रेमदीप लिम्बू नेतृत्वको टोली सहभागी थियो। साथमा अधिवक्ता द्वय विनोदमणि भट्टराई, लवन नेउपाने र डाक्टर निराजन प्रसाई थिए। दुर्गा प्रसाई भने जिल्ला प्रहरी कार्यालय काठमाडौँको हिरासतमा रहेका छन्। इसिडोस ट्रस र उनकी श्रीमती आइडा ती करिब 1500 मानिसमध्ये थिए जसको मृत्यु 14 अप्रिल 1912मा टाइटानिक जहाज हिमखण्डसँगै ठोकिएपछि भयो। जहाज साउथहेम्पटनबाट न्युयोर्क जाँदै थियो। दुर्घटनापछि केही दिनमै अटलान्टिकबाट उनीहरूको शव भेटिएको थियो र उनीहरूको सामानमा 18 क्यारेटको gold Jules Jurgensen pocket watch पनि थियो। यो घडी ट्रस परिवारकै संरक्षणमा थियो र शनिबार विल्टशायरको डेवाइचेसमा हेनरी अल्ड्रिच एन्ड सन अक्सनिस मार्फत लिलाम गरियो। ट्रस एक अमेरिकी व्यवसायी, राजनीतिज्ञ तथा न्युयोर्कको मेसिज डिपार्टमेन्ट स्टोरका सहमालिक थिए। टाइटानिक दुर्घटनामा ज्यान गुमाएका एक यात्रुको सुनको पकेट वाच लिलामीमा करिब 18 लाख पाउन्डमा बिकेको छ। मानिन्छ कि दुर्घटनापछि आइडाले लाइफ बोटमा बस्न अस्वीकार गरिन् किनकि उनले आफ्ना श्रीमानलाई छोडेर जान चाहेनन् र भनिन् कि उनीसँगै मर्न रुचाउँछु। आइडा ट्रसको शव कहिल्यै फेला परेन। आइडाले जहाजमै बस्दा टाइटानिकको स्टेसनरीमा एउटा पत्र लेखेर पठाएकी थिइन्। उनी जुन निलामीमा 1000 पाउन्ड करिब 1.17 करोड रुपियाँमा बिक्री भयो। टाइटानिकसँग सम्बन्धित स्मृति चिन्हहरूको यस निलामीबाट जम्मा 30 मिलियन पाउन्ड करिब 352.38 करोड रुपियाँ सङ्कलन भएको छ। अस्ट्रेलियाले 16 वर्ष मुनिका बालबालिकालाई सामाजिक सञ्जाल प्रयोग गर्न विश्वमै पहिलो पटक पूर्ण प्रतिबन्ध लगाउँदैछ। यो कानून डिसेम्बर 10, 2025बाट लागू हुनेछ। फेसबुक, Instagram, TikTok, Snapchat, X, YouTube, Reddit, Threads, Kik र ट्विच जस्ता प्लेटफर्ममा 16 वर्षभन्दा कम उमेरका बालबालिकाले खाता राख्न वा सञ्चालन गर्न पाउने छैनन्। मेटा कम्पनी फेसबुक, इन्स्टाग्राम र थ्रेड्सको मालिकले डिसेम्बर 4 देखि नै 16 वर्ष मुनिका अस्ट्रेलियाली प्रयोगकर्तालाई सूचना पठाएर खाता बन्द गर्न थालिसकेको छ। यसबाट करिब 5 लाख किशोर किशोरी प्रभावित हुने अनुमान गरिएको छ। यो कानूनको मुख्य उद्देश्य बालबालिकालाई स्क्रिनको लत र हानिकारक सामग्रीबाट जोगाउनु हो। कम्पनीहरूले बायोमेट्रिक प्रविधि, व्यवहारिक विश्लेषण वा सरकारी कागजात जाँच जस्ता विधिबाट उमेर प्रमाणीकरण गर्नुपर्नेछ। नियम उल्लङ्घन गरेमा कम्पनीलाई 4 करोड 95 लाख अस्ट्रेलियाली डलरसम्म जरिवाना हुन सक्छ। संचार मन्त्री अन्निका वेल्सले भनेकी छन्, रोल आउट क्रममा अलि अव्यवस्थित देखिनेछ, ठूला सुधारहरू सधैँ हुनेछन्। YouTube Kids, WhatsApp, Discord, Roblox, Messenger Kids जस्ता प्लेटफर्म यो प्रतिबन्धमा पर्ने छैनन्। प्रधानमन्त्री एन्थोनी अल्बानिजले भनेका छन्, बालबालिकाले आफ्नो बाल्यकाल बिताओस्। आलोचकहरूले गोपनीयता जोखिम र किशोर किशोरीलाई अझ खतरनाक अनलाइन ठाउँतर्फ धकेल्ने चिन्ता व्यक्त गरेका छन्। तर पछिल्ला सर्वेक्षणमा 77% भन्दा बढी अस्ट्रेलियाले यो कानूनको समर्थन गरेका छन्। डेनमार्क, न्युजिल्यान्ड र केही युरोपेली देशहरूले पनि यस्तै कदम चाल्ने तयारी गरेका छन्। यो कानूनले विश्वव्यापी डिजिटल नीतिमा ठूलो परिवर्तन ल्याउन सक्ने विश्लेषकहरूले बताएका छन्।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुस युक्रेन युद्धविरामका लागि तयार पारिएको 28 बुँदे प्रस्ताव अन्तिम नरहेको बताएका छन्। शनिबार व्हाइट हाउसमा पत्रकारहरूसँगको कुराकानीमा ट्रम्पले आफूले प्रस्ताव गरेको 28 बुँदे योजना युक्रेनका लागि अन्तिम विकल्प नरहेको बताएका हुन्। ट्रम्पले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग परामर्श गरी रुसलाई नै बढी फाइदा हुने गरी युद्धविराम सम्झौताका लागि मस्यौदा तयार पारेका थिए। त्यसमा रुसले मागे अनुसार युद्धमा गुमाएको जमिन युक्रेनले रुसलाई दिनुपर्ने, नेटो सदस्य राष्ट्रमा सामेल हुन नपाउने, युक्रेनी सेनाको आकार 6 लाखमा घटाउनु पर्ने लगायतका शर्तहरू उल्लेख छन्। ती प्रस्तावहरूमा सहमत हुनका लागि ट्रम्पले जेलेन्स्कीलाई नोभेम्बर 27 सम्मको अल्टिमेटम दिएका थिए। शान्ति प्रस्ताव स्वीकार नगरे युक्रेनलाई गुप्तचर सहयोगदेखि हतियार आपूर्ति रोक्ने सम्मको चेतावनी ट्रम्पले दिएका छन्। अमेरिकाले रुसलाई फाइदा पुग्ने गरी प्रस्ताव गरेपछि युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले आफू धर्म संकटमा परेको बताएका थिए। उनले युक्रेनको स्वाभिमान, आत्मसम्मान र प्रतिष्ठा एकातिर र देशको मुख्य सहयोगी अर्कातिर राखेर दुई मध्ये एउटा रोज्नुपर्ने परिस्थिति रहेको बताएका थिए। अमेरिकाले एकतर्फी ढंगले शान्ति प्रस्ताव तयार पारेपछि युरोपेली नेताहरूले त्यसको विरोध गरेका थिए। आइतबार स्विजरल्यान्डको जेनेभा, बेलायत, फ्रान्स, जर्मनी, अमेरिका र युक्रेनका उच्च सुरक्षा अधिकारी बीच वार्ताको तयारी छ। त्यसअघि ट्रम्पले आफूले तयार पारेको खाका अन्तिम प्रस्ताव नरहेको भनेको अमेरिकी टेलिभिजन नेटवर्क CNN ले जनाएको छ। यो अन्तिम प्रस्ताव होइन, आवश्यक परे संशोधन गर्न सकिन्छ। उनले पत्रकारहरूसँग भने, एक न एक तरिकाले यो युद्ध अन्त्य गर्नैपर्छ, हामी त्यसैमा काम गरिरहेका छौँ। प्रेम जाहेर गर्ने सबैभन्दा सशक्त माध्यम या त आलिङ्गन हो या चुम्बन। आलिङ्गन त भावनात्मक सम्बन्धको एउटा सामान्य अभिव्यक्ति नै भइहाल्यो, तर मुखमा मुख जोडेर वा गालामा चुम्बन साट्ने व्यवहारको सुरुवात कहिलेबाट भयो? चुम्बन किस्न जीवन बाँच्न जरुरी छ, न सन्तान उत्पादन गर्न, तैपनि यसलाई मानव जीवनसँग जोडेको सशक्त अभिव्यक्तिका रूपमा लिइन्छ। मानिस मात्र होइन, चुम्बन गर्ने व्यवहार केही जनावरहरूमा पनि पाइन्छ। खास गरी बाँदर प्रजाति र भालुहरूमा एकअर्काप्रति माया दर्शाउन चुम्बन साट्ने गर्छन्। शारीरिक रूपमा प्रेम अभिव्यक्त गर्ने यो व्यवहार कति पुरानो हुन सक्छ, के तपाईलाई अनुमान छ? वैज्ञानिकहरूले हालैको एक अध्ययन मार्फत यही प्रश्नको जवाब खोज्ने प्रयास गरेका छन्। उनीहरूको अध्ययन अनुसार चुम्बनको सुरुवात करिब 2 करोड 15 लाख वर्ष अघि भएको अन्तर्राष्ट्रिय समाचार संस्था बीबीसीले लेखेको छ। मानिस र बाँदरका प्रजातिका साझा पुर्खाले 2 करोड वर्षभन्दा अगाडि नै प्रेम अभिव्यक्तिको यो व्यवहार देखाउँथे भने अध्ययनको निष्कर्ष छ। उक्त अध्ययनले निदरस्थल अर्थात् शिकारी युगमा गुफामा बस्ने मान्छेहरू पनि एकअर्कालाई चुम्बन गरेर प्रेम प्रकट गर्थे भन्ने देखाएको छ। शोधकर्ताहरूले बाँदरका विभिन्न प्रजातिको व्यवहार तुलना गरेर यसको विकासक्रम पहिलाउन खोजेका छन्। बीबीसीका अनुसार अक्सफोर्ड विश्वविद्यालयकी मुख्य शोधकर्ता डाक्टर म्याटिल्डा ब्रिन्डलले मानिस, चिम्पान्जी र बोनोबो ती तिनै थरीका प्रणालीले मुखमा जोडेर चुम्बन साट्ने गरेको बताएकी छन्। यी तिनै प्रजातिका अन्तिम साझा पुर्खाले नै चुम्बनको सुरुवात गरेको हुन सक्छ। डाक्टर ब्रिन्डललाई उद्धृत गर्दै बीबीसीले लेखेको छ, यस आधारमा हामी चुम्बनको सुरुवात करिब 2 करोड 15 लाख वर्ष अगाडि भएको अनुमान गर्न सक्छौं। एभोल्युसन एन्ड ह्युमन बिहेभियर भन्ने जर्नलमा प्रकाशित यो अध्ययन अनुसार भेडा, कुकुरको एक प्रजाति र भालुहरूमा पनि चुम्बन गर्ने चलन छ। केही प्रजातिका पंक्षी पनि एक अर्कासँग मुख जोडेर चुम्बन सार्छन्। यसअघिको अर्को अध्ययनमा निएन्डरथलको डीएनए विश्लेषण गर्दा आजका मानिसका र निएन्डरथल दुवैको मुख्यको र्यालमा पाइने एउटा विशेष ब्याक्टेरिया समान रहेको भेटिएको थियो। डाक्टर ब्रिन्डल भन्छन्, यसको अर्थ स्पष्ट छ, प्रजातिहरू अलग भए पनि करोडौं वर्षसम्म दुवैबीच र्याल आदान प्रदान हुँदै आएको रहेछ। यसले निएन्डरथलहरूले पनि आपसमा चुम्बन साटे भने सम्भावनालाई बलियो बनाउँछ। यो अध्ययनले चुम्बनको सुरुवात कहाँबाट कहिलेबाट भयो भन्ने जवाफ दिए पनि किन भयो यो यकिन भने छैन। यसबारे केही पुराना अवधारणा छन्। केही विद्वानहरू अनुसार हाम्रा पुर्खाले एकअर्काको शरीर सफा गर्ने उपायका रूपमा चुम्बन विकास गरेका हुन सक्छन्। डाक्टर ब्रिन्डलले पछिल्लो अध्ययनबाट चुम्बनको उत्पत्ति र यसको उद्देश्यबारे थप अनुसन्धानका लागि बाटो खुल्ने आशा व्यक्त गरेकी छन्। हामीले बुझ्नुपर्छ कि चुम्बन भनेको मानवीय रोमान्सको तरिका मात्र होइन, जनावरहरूमा पनि यस किसिमको व्यवहार देखिएकाले यसको सुरुवात हाम्रो पुर्खाहरूले नै गरेका हुन्। उनी भन्छन्, चुम्बनसँग शारीरिक आकर्षण मात्र जोडिँदैन, भावनात्मक अभिव्यक्ति पनि जोडिन्छ। यसलाई प्रेम सम्बन्धसँग मात्र जोडेर व्यवस्था गर्नु मूर्खता हो। यसबारे गम्भीर अध्ययन आवश्यक छ।